नेपाल पछाडि परेको ऐतिहासिक कारणले हो। हामी हाम्रो जैविक रूपले अथवा हाम्रो चाहिँ यो एउटा वातावरणीय रूपले हामी पछाडि परेका होइनौँ र नेपाल समृद्ध बन्न सक्छ। र शर्त चाहिँ के हो भने हामीले पछिल्लो ज्ञान विज्ञानमा आधारित वैज्ञानिक विचार प्रणालीलाई हामीले अपनाउने र नेपालभित्रको एउटा कुरा फेरि अन्यथा नभए ढिलो अलिकति समय गइसक्यो, उहाँले एउटा कुरा पनि के राम्रो राख्नु भएको छ भने नेपालको जुन एउटा बहुजातीय बहुभाषिक सांस्कृतिक जुन चरित्र हो यो नेपालको मौलिकता हो भन्ने कुरालाई पनि स्वीकार्नु पर्यो। हाम्रो थुप्रै वामपन्थी भनी यसलाई छोडिदिउँ, यो घाँडो भयो, सङ्घीयता छोडिदिउँ, यो पहिचान त्यो कुरा नगरौँ भन्नुहुन्छ खुसुक्क मसँग आएर क्या नि साथीहरू, ल त कुरो त भनिहाल्यो, अब यो नगरौँ, त्यसरी होइन। किन यथार्थ के हो हेर्ने हो नि। त्यसरी यथार्थ त नेपाल त विविधतायुक्त देश हो। त्यसो भएको हुनाले आन्तरिक लोकतन्त्रलाई बढी मजबुत हामीले बनायौँ, समावेशी लोकतन्त्र र जुन जुन प्रत्यक्ष लोकतन्त्र छ त्यसलाई अझ उन्नत बनाऊँ र त्यो समावेशी र सहभागितामूलक लोकतन्त्रलाई अझ माथि चाहिँ पुर्याउँ। त्यसो हुन सक्यो र यो भूराजनीतिमा फेरि भन्छु, भूराजनीतिको सन्धि मिलाउन सकियो भने नेपाल चाहिँ बन्छ। र मैले चाहिँ नेपालीहरूको सपना भने तिनवटा कुरामा चाहिँ हाम्रो सपना हुनसक्छ भन्ने मैले बुझाएँ। अहिले युवा किन भाग भाग गरिरहेछ? किन सपना नदेखेर भाग भाग गरिरहेछ। एउटा चाहिँ भूराजनीति सन्तुलन नगरी मिलाइ हुँदैन हाम्रो देशमा। भारत र चिनको जुन ठुलो उदय हुँदैछ यो हाम्रो निम्ति चुनौती होइन, एउटा अवसरमा बदल्न हामी सक्नुपर्छ। त्यसको निम्ति सही नीति हामीले चाहिँ लियौँ र त्यो सही नीति भनेको चाहिँ मेरो बुझाइमा चाहिँ डाइनामिक पेसिफिजम भन्छ, सक्रिय शान्तिवाद, निष्क्रिय शान्तिवाद होइन। हामीले रक्षात्मक तयारी गर्ने, आउँदाखेरि चाहिँ बरु हामी सबैले चाहिँ मिलिट्री ट्रेनिङ हामीले लिने, मिलिसिया तालिम लिने, कोही आक्रमण गर्न आएछ भने हामी रक्षा गर्छौँ हाम्रो देशको, तर कसै चाहिँ हामी लड्दैनौँ, यो शान्तिको देश हो, हामी लड्दैनौँ भनेर सबैलाई आश्वस्त पार्ने। यसो गरी भूराजनीतिक ढङ्गले राष्ट्रियताको रक्षा हुन्छ र आर्थिक विकास जहाँसम्म कुरा छन्, अब त्यो अर्कै विषय आउँछ, त्यहाँ अलिक कम परेको तपाईँको पोलिटिकल इकोनोमिक एप्रोचलाई अलिकति ध्यान दिनुभयो भने नेपालको आफ्नो साधन स्रोतको राम्रोसँग प्रयोग गरेर नेपाल खाद्यान्नमा आत्मनिर्भर हुनसक्छ, एनर्जीमा आत्मनिर्भर हुनसक्छ र यो दुईवटा ठुला देशको मूल्य श्रृङ्खलासँग जोडियो भने उद्योग, साना मध्यम उद्योगहरू र खास गरी पर्यटनको राम्रो सम्भावना हुनसक्छ। र मुख्यतः नलेज इकोनोमी, किन अहिलेको जुन इन्टरनेट प्रविधिले र एआईले जुन हामीले उपलब्ध चाहिँ गराइराखेको छ त्यसलाई नलेज इकोनोमीलाई चाहिँ हामीले केन्द्रमा राख्न सक्यौँ र भने चाहिँ फेरि ज्ञानको चाहिँ एउटा केन्द्र पनि नेपाल बन्न सक्छ।